नमस्कार, ओपी स्टुडियोको 5 प्रसंग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसंगहरूबाट। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध आज विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। पूर्व अध्यक्ष अर्याल, प्रमुख प्रशासकीय अधिकृत पूरण गुरुङ, उपभोक्ता समितिका अध्यक्ष समेत 12 जना उप गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आयोगले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। पूर्व अध्यक्ष अर्यालले पहिलो स्थानीय तहको निर्वाचन 2074मा नेपाली काङ्ग्रेसका तर्फबाट एमालेका मोहन केसीलाई 87 मतले पराजित गर्दै निर्वाचित भएपछि अर्जुन चौपारीको नेतृत्व सम्हालेका थिए। उनले नेतृत्व सम्हालेको यो कार्यकालमा भ्रष्टाचार भएको अख्तियारको दावी छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टी नेपाल कम्युनिस्ट पार्टीले आगामी निर्वाचनमा सहभागिता जनाउने भएको छ। भूमिगत रूपमा आन्दोलन गर्दै आएको विप्लव नेतृत्वको नेकपा केही अघि मात्र सार्वजनिक राजनीतिमा आएको हो। उसले आम निर्वाचन भने बहिष्कार गर्दै आएको थियो। तर हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकबाट विप्लवले अब हुने निर्वाचनमा सहभागी हुने, त्यसका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने र उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेका छन्। स्मरण रहोस्, उनी नेपाल कम्युनिस्ट पार्टीका नामबाट राजनीतिक गतिविधि गरिरहेका भए पनि निर्वाचन आयोगमा उनको पार्टीको नाम नेकपा भने नहुने निश्चित जस्तो छ, किनकि यसअघि नै निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको पार्टी दर्ता भइसकेको छ। विप्लवले आफ्नो पार्टीको नाम भने अब के राख्लान् यो भने प्रतीक्षाको विषय बनेको छ। जनकपुर धाम उपमहानगरपालिकाभित्र मासु र मदिराजन्य वस्तुको बिक्री वितरणमा रोक लगाइएको छ। जनकपुरमा हुन लागेको जनकपुर मध्यमा परिक्रमालाई मध्यनजर गर्दै जनकपुर नगरपालिका र मधेस प्रदेश सरकारले यस्तो निर्णय गरेको हो। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले समेत आज पत्रकार सम्मेलन गर्दै जनकपुर धाम क्षेत्रभित्र मासु र मदिराजन्य पदार्थको उत्पादन, बिक्री वितरण र सङ्कलन समेत गर्न नदिने बताएका छन्। मुख्यमन्त्री सिंहले जनकपुर धामको धार्मिक सांस्कृतिक परम्परा र गरिमालाई अक्षुण्ण राख्न मासु र मदिराको उत्पादन, बिक्री र उपयोग गर्न नदिने र यो कार्यमा सहयोग गर्न जनकपुर धामवासीलाई आग्रह समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक स्थिरताका लागि भन्दै प्रतिनिधि सभामा सबैभन्दा बढी सिट प्राप्त गर्ने राजनीतिक दलले 5 वर्ष सरकार चलाउन पाउने पर्ने गरी संविधान संशोधन गर्नुपर्ने नयाँ प्रस्ताव गरेका छन्। राजधानीमा आयोजित एउटा कार्यक्रममा उनले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट सबैभन्दा बढी सिट ल्याउने दलले 5 वर्ष सरकारको नेतृत्व गर्ने र उपराष्ट्रपतिमा निर्वाचित व्यक्तिलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गरेका हुन्। नेपालमा कुनै पनि राजनीतिक दलले बहुमत जुटाउन नसक्दा हाल अस्थिर सरकारहरू बन्ने गरेका छन्। यो अस्थिर सरकार बन्नबाट रोक्ने एकमात्र अचुक अस्त्र सबैभन्दा बढी सिट ल्याउने दलले नै 5 वर्ष सरकार चलाउन पाउनुपर्ने उनको दलिल छ। यद्यपि उनको पार्टीले भने यो विषयमा औपचारिक रूपमा अहिलेसम्म मुख खोलिसकेको छैन। स्मरणीय छ, राजनीतिक दलहरू बीच विशेषतः सत्तामा रहेका काङ्ग्रेस र एमाले बीच संविधान संशोधनको विषयलाई लिएर कार्यदल समेत निर्माण भइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनाको बयान सकिएको छ। कास्की जिल्ला अदालतमा आज उनीहरू सबैको बयान सकिएको अदालतले जनाएको छ। बयान सकिएपछि थुनछेक प्रयोजनका लागि दुवै पक्षका कानुन व्यवसायीहरूले आजबाटै बहस सुरु गरेका छन्। दुवै पक्षका कानुन व्यवसायीको बहस सकिएपछि रवि लामिछाने सहितका 7 जनालाई थुनामा राख्ने या धरौटी लिएर छाड्ने या साधारण तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने विषयमा जिल्ला अदालतका न्यायाधीशले फैसला दिनेछन्। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा मधेस प्रदेशले बनाएको स्थानीय तहको सेवा सम्बन्धी विधेयकमा भएको एउटा त्रुटिका कारण मधेस प्रदेशका स्थानीय तहमा कार्यरत 500 जना भन्दा बढी कर्मचारीहरूको पदावधि धरापमा परेको विषयलाई उठान गरेका छौँ। मधेस प्रदेश सरकारले 2081 साल भदौमा जारी गरेको स्थानीय सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एउटा अस्पष्ट प्रावधान राखिदिएका कारण मधेस प्रदेशका स्थानीय तहमा कार्यरत 500 जना भन्दा बढी कर्मचारीहरूको पदावधि के हुने भन्ने अन्यल बढेको छ। मधेस प्रदेशको सरकारले स्थानीय तहको सेवा सम्बन्धी कानुन बनाउँदा अन्तर जिल्लाबाट सरुवा भएर आएका र मधेसकै एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा सरुवा भएर कामकाजका लागि सरुवा भएर आएका कर्मचारीहरूको पदाधिकार कायम नरहने गरी कानुन बनाइदिएका कारण कर्मचारीहरूको पदाधिकार अन्यल बनेको हो। यो पदाधिकार अन्यल बनेकै कारण यति बेला उनीहरू मुख्यमन्त्रीको कार्यालय अगाडि धरना दिएर बसेका छन्। भएको के रहेछ भने कानुन निर्माण गर्दा कुनै पनि स्थानीय तहमा अन्तर प्रदेश वा अन्तरपालिका सरुवा भएर आएका कर्मचारीहरू जो कामकाजका लागि सरुवा भएर आएका छन् तर पदाधिकार सरुवा हुनुभन्दा अगाडिका जुन पालिकामा छ त्यो पालिकामा पदाधिकार भएका कर्मचारीहरू 2 वर्ष पुगिसकेपछि पनि त्यो पदाधिकार कायम नरहने गरी प्रदेशले कानुन बनाइदियो। अर्थात् मधेस प्रदेश सरकारले स्थानीय तहमा कार्यरत त्यस्ता कर्मचारीहरू जो 500 भन्दा बढी संख्यामा मधेस प्रदेशमा कार्यरत छन् उनीहरूको कामकाज गरिरहेको पालिकामा उनीहरूको पदाधिकार ल्याउन नसकिने गरी, नमिल्ने गरी एउटा जटिल कानुनी प्रावधान राखिदिएका कारण ती कर्मचारीहरू तलब त सम्बन्धित कार्यरत पालिकाबाट खाइरहेका छन् तर उनीहरूको पदाधिकार कहाँ रहने भन्ने अन्यल बढेको छ। यो पदाधिकार कहाँ रहने भन्ने एउटा प्राविधिक विषयका कारण उनीहरूको स्तर वृद्धि, उनीहरूको निवृत्तिभरण, उनीहरूको सेवा शर्त र सुविधाको वृद्धि, ग्रेड वृद्धि लगायतका सबै विषयवस्तुहरू गाँठो परेर बसेको छ। यसलाई फुकाइदिनका लागि पटक पटक मधेस प्रदेशका विभिन्न निकाय र मुख्यमन्त्रीसम्ममा कर्मचारीहरू धाए तर कतैबाट सुनवाई भएन। सुनवाई नभएपछि यति बेला उनीहरू धरनामा बसेका छन्। स्मरणीय छ, मधेस बाहेकका सबै प्रदेशहरूले स्थानीय सेवाको गठन सम्बन्धी कानुन बनाउँदा 2 वर्षभन्दा बढी समयदेखि कुनै अन्तरपालिका सरुवा भएर आएका कर्मचारीहरूको पदाधिकार जहाँ कार्यरत छन् त्यहीँ राख्न सकिने गरी कामकाज मात्र होइन पदाधिकार समेत राख्न सक्ने गरी उनीहरूले कानुन निर्माण गरिदिए, जसका कारण अन्तरपालिका वा अन्तर्जिल्ला सरुवा भएर आएका कर्मचारीहरूको पदाधिकारी कहाँ राख्ने भन्ने अन्यल समाप्त भयो। तर मधेस प्रदेश सरकारको यही एउटा सानो त्रुटिका कारण यति बेला 500 जना कर्मचारीहरू घरको न घाटको हुने अवस्थामा पुगेका छन्। यसरी घरको न घाटको हुने अवस्थामा पुगेपछि यी कर्मचारीहरू अन्तिम विकल्प भनेकै मुख्यमन्त्री कार्यालयमा गएर धरना दिन बस्ने हो भन्दै यति बेला मुख्यमन्त्रीको कार्यकक्ष अगाडि धरना बसेका छन्। आशा छ कर्मचारीहरूको यो आन्दोलनको रापतापले मधेस प्रदेश सरकारले कानुनमा भएको त्रुटि सच्याउनेछ र 500 भन्दा बढी कर्मचारीहरूलाई न्याय दिनेछ। आजको विश्लेषण यति नै। नमस्कार।